वेस्टर्न ड्रेस, वेस्टर्न कल्चर अब जमाना अनुसार, सिचुएसन अनुसार सबैले लगाउनुहुन्छ, आउँछ पनि त्यो, किनभने हामी यही संसारमा बसेका छौँ, सबै कुरा फलो गरिन्छ। मैले पनि लगाउँछु, म लाउँदिनँ भन्दिनँ, तर पनि हामीले जस्तो वेशभूषा लाए पनि, जहाँ बसे पनि नेपालीपन, आफ्नो संस्कृति, कला, वेशभूषा चाहिँ बिर्सिनु हुँदैन।
जबसम्म नेपाल सरकारले चाहिँ राष्ट्रिय पोसाकको रूपमा चाहिँ नेपाली टोपी दौरा सुरुवाललाई चाहिँ उ गर्दैन तबसम्म हाम्रो आन्दोलन यो रहि नै रहन्छ। सरकारले जुन दिन घोषणा गर्छ नि त्यो दिन पछाडि फेरि यसको कुनै औचित्य रहँदैन।
अरूलाई सम्मान दिन सक्यो भने आफूले पनि सम्मान पाउने कुरा हो नि, होइन? आज म नेवार हुँ, होइन? आज मैले नेवार भनौँ न, आज मैले मधेसी मुलुकको मान्छेलाई अलिकति सम्मान दिन सक्यो भने मधेसी मुलुकको मान्छेले पनि मलाई सम्मान गर्छ, होइन? मैले मात्र सम्मान खोजेर हुँदैन नि।
राष्ट्रिय पोसाक दौरा सुरुवाल ढाका टोपी थियो, त्यसलाई किन हटाइयो र अबको विकल्प के त? विकल्प दिएर हटाएको भए हुन्थ्यो।
You need to tell me. I don't really have much an idea about the history of the cap.
Okay, so this is our national, like cap.
Right.
This is our national cap, and it is also an identification of Nepal.
Well, it's a beautiful cap. This is a little small for me, but I have a big head, but I'm enjoying the cap.
Do you need large size?
I need large size, yeah.
I'll tell to them. बडे मानको टोपी यहाँ राखेको छ। ऐतिहासिक ठाउँ हो बसन्तपुर दरबार स्क्वायर, र जहाँ आज राष्ट्रिय पोसाक दिवस या त भनौँ टोपी दिवस मनाइरहँदा यसले एउटा मौलिकता र औचित्यता पाएको छ।
जो जहाँ हुनुहुन्छ त्यहीँबाट राष्ट्रियताप्रति सजग हुने हो र राष्ट्रियताप्रति यथास्थानबाट राष्ट्रको प्रति समर्पित हुने।
यथास्थानबाटै माया प्रेम देखाउनु। दर्शकवृन्द नमस्कार, शुभ प्रभात। लोकतन्त्र टाइम्समा तपाईँलाई हार्दिक स्वागत छ। साथमा छु म प्रिन्स मिश्र। यति बेला म बसन्तपुर दरबार स्क्वायरमा छु र मेरो पृष्ठभूमिको यो दृश्यले तपाईँलाई छर्लङ्ग पार्छ होला, साथसाथै मैले लगाएको यो पहिरनले पनि तपाईँलाई छर्लङ्ग पार्छ होला कि म कुन विषयवस्तुमा आएको छु। यति बेला हामी जनवरी 1, 2025 सालको अवसर पारेर, खास गरेर पुस 17 2081 को अवसर पारेर नेपाली टोपी दिवसको यो कार्यक्रममा आएका छौँ, जहाँ बसन्तपुर दरबार स्क्वायरमा नेपाली युवाहरूले यो एउटा संस्कृतिलाई जागेर्ना गर्ने हिसाबले जागरुक युवा अभियान नेपालको तर्फबाट नेपाली टोपी दिवस आयोजना गरेको छ। साथसाथै स्लोगन राखेको छ, सबै पोसाकको सम्मान, नेपाली टोपी नेपालको पहिचान भनेर यो नारासहित आज नेपाली टोपी दिवस 2081 साल बसन्तपुर दरबार स्क्वायरमा मनाइँदैछ। 12औं वर्षमा हुनुहुन्छ तपाईँहरू, पक्कै पनि एउटा लामो समय हो 12 वर्ष भनेको। 12 वर्षमा खोला फर्किन्छ भन्छन् होइन? तपाईँहरूको अभियानले चाहिँ के फर्कायो त?
अब हाम्रो अभियान यहाँसम्म आइपुग्नु पनि ठुलो उपलब्धि हो। यो होला नहोला हामीलाई थाहा थिएन। हामीले सुरुवातमा चाहिँ यतिसम्म गर्न सकिन्छ कि सकिँदैन भन्ने हिसाबले सुरु गरेको। अहिले सबैको साथ सपोर्ट पाउनुलाई नै सबभन्दा ठुलो उपलब्धि मान्नुपर्छ जस्तो लाग्छ मलाई। अब बिस्तारै हाम्रो अभियानले सार्थकता पाउँदैछ भन्ने हिसाबले चाहिँ आशा गरौँ सरकारले हाम्रो माग सम्बोधन गर्नेछ।
राष्ट्रिय पोसाक दौरा सुरुवाल ढाका टोपी थियो, त्यसलाई किन हटाइयो र अबको विकल्प के त? विकल्प दिएर हटाएको भए हुन्थ्यो। एउटा कुनै न कुनै एउटा पहिचान हामीले अन्तर्राष्ट्रिय रूपमा चिनाउन, यो नेपाली हो है भनेर चिनाउनको लागि त एउटा विभिन्न पोसाकहरू त हुन्छ आफ्नो आफ्नो देशको, तर नेपालको चाहिँ एउटा टिपिकल के हो त नेपाल चिनाउनलाई चाहिँ भनेर एउटा पोसाकको रूपमा तोकियोस् भन्ने माग हो हाम्रो चाहिँ।
जुन चार जात 36 वर्ण भनेर यो जुन पहिलादेखिको साझा फुलबारी छ नि, त्यो अनुसार एकदमै ठिक हो।
साझा फुलबारी,
यसलाई चाहिँ हामीले जुन अब यो राष्ट्रिय स्तरमा चाहिँ पुग्नुपर्छ भन्न चाहन्छु म चाहिँ मेन चाहिँ। हजुर।
जबसम्म नेपाल सरकारले चाहिँ राष्ट्रिय पोसाकको रूपमा चाहिँ नेपाली टोपी दौरा सुरुवाललाई चाहिँ उ गर्दैन तबसम्म हाम्रो आन्दोलन यो रहि नै रहन्छ। सरकारले जुन दिन घोषणा गर्छ नि त्यो दिन पछाडि फेरि यसको कुनै औचित्य रहँदैन।
अब टोपी दिवस भनेर आज होइन रमाइलो भयो। हामी उता ज्याउलाखेलमा पनि यस्तै टोपी दिवस मानेरै रमाइलो गरेर आएको हो हामी।
यो हाम्रो पहिचान हो होइन। सबैले आफ्नो म को हुँ र म के हुँ भन्ने कुरा चाहिँ बुझ्यो भने धेरै राम्रो हुन्छ है। यो चाहिँ हाम्रो भावी पुस्तालाई पनि एउटा सङ्केत।
नेपालको एउटा यो नेपाली ढाका टोपीहरू होइन, यो भन्दैमा फेरि कस्तो हो भने हामी धोती लाउने चाहिँ नेपाली नै होइन, या भनौँ न या दौरा सुरुवाल नलाउने चाहिँ नेपाली नै होइन भन्न खोज्ने चाहिँ होइन, कछाड लाउने या त्यो नेपाली होइन भन्ने चाहिँ होइन।
कछाड लाउने होइन, बखु लाउने नेपाली होइन भन्ने
तर के भन्दाखेरि उहाँहरूको पनि आफ्नो पहिचान छ, उहाँहरूको पनि आफ्नो वेशभूषा छ होइन। तर त्यो सँगसँगै एउटा राष्ट्रिय वेशभूषा भनौँ त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई होइन।
एउटा ढाका र धोतीको लडाइँ भनौँ न होइन, सिम्पल रूपमा बुझ्दाखेरि जसरी चाहिँ उहाँहरूले चाहिँ अब एउटा सडकमा देखिन्छ, राजनीतिज्ञहरूले पनि मधेसका नेताहरूले होइन हाम्रो धोतीलाई चाहिँ हेपिरहेछ, यहाँ फेरि चाहिँ अपमान गरिरहेछन् भन्ने छ। यतापट्टि फेरि हिमालीहरूले चाहिँ हाम्रो बखु कछाडलाई पनि स्वाभिमान दिनु पर्यो भन्लान्। त्यो कुरा चाहिँ के भइरहेछ, कहाँ चाहिँ कुरा बिग्रिरहेछ? अब राष्ट्रिय पोसाकको रूपमा एउटा पोसाकलाई फेरि भन्ने हो भने उहाँहरूको त्यो वातावरण कस्तो रहला या त फेरि के हुन्छ?
अब यसमा चाहिँ भन्नुपर्दा चाहिँ कस्तो हुन्छ भने नेपालीको पहिचान भनेको त विशेष त अब टोपी नै हो, ढाका टोपी, हाम्रो दौरा सुरुवाल, गुन्यो चोली नै जान्छ।
मौलिक पहिलेदेखि
हजुर, पहिलेदेखि भनेको चाहिँ यो जान्छ। तर अब जस्तै हजुरले भन्नुभयो जस्तै बक्खु कछाड भनेको त हाम्रो जात जाति, जस्तै उहाँहरूले लगाउनु भएको छ हाकु पटासी होइन, यस्तो लगाउँदा हाम्रो नेवारी विशेष जात जाति धर्म अनुसार पनि त छ नि। जस्तै मुस्लिमहरू बुर्खा लगाएर हिँड्नुहुन्छ भने क्रिस्चियनहरूले हाम्रो अब त्यो त के भन्छ मलाई थाहा छैन होइन, तर अब जस्तै नेवारी कल्चरमा हाम्रो चाहिँ यसरी चाहिँ हाकु पटासी लगाइन्छ, मगर ड्रेसमा मगर भाषामा चाहिँ मगर ड्रेस लगाइन्छ मगर जातिमा होइन, गुरुङमा अर्कै छ, शेर्पामा अर्कै छ, राईहरूको हजुर राईहरूकोमा अर्कै छ।
हाकु पटासी, धोती कुर्ता भयो, बक्खु कछाड भयो होइन।
जस्तै त्यसले गर्दाखेरि चाहिँ आफ्नो अब राष्ट्रिय पोसाक भन्ने त छँदैछ, तर पनि यो जाति विशेषमा चाहिँ आफ्नो जाति विशेषता झल्काउनको लागि पनि यसलाई चाहिँ इम्पोर्टेन्ट दिनुपर्छ। आफ्नो संस्कृति, आफ्नो मौलिकता, आफ्नो ड्रेस भनेको चाहिँ छोड्नु हुँदैन, किनभने अब लगाउन त लगाइन्छ, अहिलेको
कसैले कसैको पोसाकलाई चाहिँ अपमान गरिदिनु भएन होइन।
अपमान गर्नुभयो।
सबैले एकअर्काको सम्मान गर्नुपर्छ होइन होइन हो यस होइन।
फेरि धोती त सबैले लगाउँछन् होइन, पूजा गर्दाखेरि त होइन, हामी सबैले पूजा गर्दाखेरि लगाउँछौँ।
अब अर्को अब यो कस्तो हो भने जुन अरूलाई सम्मान दिन सक्यो भने आफूले पनि सम्मान पाउने कुरा हो नि होइन। आज म नेवार हुँ होइन, आज मैले नेवार भनौँ न, आज मैले मधेसी मुलुकको मान्छेलाई अलिकति सम्मान दिन सक्यो भने मधेसी मुलुकको मान्छेले पनि मलाई सम्मान गर्छ होइन। मैले मात्र सम्मान खोजेर हुँदैन नि, त्यो मैले बुझ्नु हो।
सम्मान गर्ने सम्मान पाउने है।
जस्तो कि तपाईँले आज मैले तपाईँलाई नमस्ते गरेँ भने तपाईँले नि मलाई नमस्ते फर्काउनुहुन्छ नि, तपाईँले मलाई मुर्की देखाउनु भयो भने म नि मुर्की देखाउँछु नि होइन। त्यसैले यो सम्मान भनेको कुरा चाहिँ अलिकता एकअर्का बिचमा चाहिँ होइन, आफूले सम्मान पाउनु छ भने अरूलाई पनि सम्मान गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच हो।
धोती भनेर यान त्यान भनेर यस्तो गर्नु एकदमै गलत कुरा हो। यो हामी एउटै 36 जातको साझा 4 जात 36 जातको साझा फुलबारी भएको कारणले गर्दाखेरि हामीले तराई पहाड र हिमाललाई समान गर्नुपर्छ, सम्मान गर्नुपर्छ र कसैलाई पहिरनको कुरालाई लिएर, कसैलाई ठाउँ विशेषको कुरालाई लिएर हामीले मतभेद गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
4036 वर्ण।
त्यो विवादलाई नलिकन अब टोपी दिवस भनेर यो प्रोग्राम हाम्रो भइरहेको छ। मेरो विचारमा चाहिँ विवाद चाहिँ गर्नुहुन्न जस्तो लाग्छ के।
बसन्तपुर दरबार स्क्वायरमा छौँ हामी र बसन्तपुर दरबार स्क्वायरलाई साक्षी राखेर राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले यो बडे मानको टोपी यहाँ राखेको छ। ऐतिहासिक ठाउँ हो बसन्तपुर दरबार स्क्वायर र जहाँ आज राष्ट्रिय पोसाक दिवस या त भनौँ टोपी दिवस मनाइरहँदा यसले एउटा मौलिकता र औचित्यता पाएको छ। यसको चाहिँ सञ्चालकहरू यहाँ जो यस प्रतिष्ठानमा आबद्ध हुनुहुन्छ, व्यक्तित्वहरू उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूसँग हामी संवाद गर्छौँ र आजको यो दिवसलाई खास गरेर 2081 साल टोपी दिवसलाई, राष्ट्रिय पोसाक दिवसलाई उहाँहरूले 12औँ वर्षको रूपमा मनाइराख्नु भएको छ। कसरी चाहिँ यहाँसम्मको यात्रा पुग्यो र आगामी दिनमा यसको यात्रा कहाँसम्म रहनेछ त्यसबारे हामी संवाद गर्छौँ। दाइहरू यहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, स्वागत गर्न चाहेँ।
धन्यवाद, नमस्कार सम्पूर्णलाई। पोसाक दिवस अब सबैले चिन्नु नै भएको छ, म राजानन्द माण्डव्य, म राष्ट्रिय पोसाक तथा झन्डा दिवसको संस्थापक।
तपाईँको परिचय पनि भनिदिनुहोस् है। आज 12औँ यो राष्ट्रिय पोसाक दिवस मनाइराख्नु भएको छ होइन त, यहाँसम्मको यात्रा कसरी तय गरियो?
सुरुका वर्षमा त हामीलाई गाह्रो भएको थियो। सुरुका वर्षमा हामीले योभन्दा 10 वर्ष अगाडि उतै डबलीमा अगाडि कार्यक्रम गरेका थियौँ। त्यहाँ कार्यक्रम गर्दै गर्दाखेरि मलाई स्मरण छ, यो ठाउँमा यहाँ टोपी लाउने मान्छे देखिँदैन थियो, दौरा सुरुवाल लाउने मान्छे देखिँदैन थियो, गुनी चोली लाउने मान्छे देखिँदैन थियो। यो 10 वर्षमा यस्तो अवस्था आइपुग्यो कि अब बहुल जाति बहुल संस्कृति सबैजनाले आफ्नो पोसाकलाई संरक्षण गर्दै अन्तर्राष्ट्रिय रूपमा पहिचान प्राप्त दौरा सुरुवाल, शिरको टोपी, गुन्यु चोली होइन, यिनीहरूको चाहिँ संरक्षण गर्नुपर्छ भनेर वान बाई वान सबैजना लागिरहनु भएको छ र अहिले जागरण भएको छ। अहिले कम्तीमा भले सामाजिक सञ्जालमा देखिए पनि सामाजिक सञ्जालमा हुनु भनेको मनमा हुनु हो, मुटुमा हुनु, मस्तिष्कमा हुनु हो। मान्छेहरू सबैजना आउन नसक्छन् होइन, नआउन पनि आउने समय नआउन सक्छ।
सामाजिक सञ्जालबाट प्रतिबद्धता जनायो भयो,
कम्तीमा पनि तपाईँको चाहिँ अब यहाँ आउनको लागि त मान्छेले जागिर सबै कुरा छोड्नुपर्छ होइन, बिहानको समय दौडिनुपर्छ त्यहाँमाथि। ती सबै चिजलाई हेर्दै गर्दा जो जहाँ हुनुहुन्छ त्यहीँबाट राष्ट्रियताप्रति सजग हुने हो र राष्ट्रियताप्रति यथास्थानबाट राष्ट्रको प्रति समर्पित हुने हो।
यथास्थानबाटै माया प्रेम देखाउनु
चाहे त विश्वको जुनसुकै कुनामा रहेका नेपाली हुन्, तिनीहरूले बहुल जाति बहुल संस्कृतियुक्त हाम्रो यो देशको चाहिँ माया गर्ने हो, यो देशलाई तपाईँको चाहिँ संरक्षण गर्ने हो।
हाम्रो आफ्नो मौलिकता, संस्कृति, वेशभूषा चाहिँ हामीले बिर्सनुहुन्न भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
यो हामी पहिलो दिनमा नयाँ वर्ष 2025 सालको पहिलो दिनमा पनि छौँ होइन, तर यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ राष्ट्रिय पोसाक दिवस, टोपी दिवस भनेर पनि एउटा जगेर्ना गरिराख्नु भएको छ तपाईँहरूले होइन।
त्यही खुसी लागेको छ हामी अब। हजुर हजुर हजुर।
यो गरेको चाहिँ 12 वर्ष भयो होइन। सबैजना आफ्नो वेशभूषामा आउनु भएको छ। यो अन्तर्राष्ट्रिय पोसाक दिवस भएको भएर होइन, सबैले आफ्नो उसमा गर्नुपर्छ र नेपाल मात्रै नभएर बाहिर रहनुभएका नेपालीहरूले पनि आज टोपी दिवस मनाउनुहुन्छ।
वेस्टर्न ड्रेस, वेस्टर्न कल्चर अब जमाना अनुसार, सिचुएसन अनुसार सबैले लगाउनुहुन्छ, आउँछ पनि त्यो, किनभने हामी यही संसारमा बसेका छौँ, सबै कुरा फलो गरिन्छ। मैले पनि लगाउँछु, म लाउँदिनँ भन्दिनँ, तर पनि हामीले जस्तो वेशभूषा लाए पनि, जहाँ बसे पनि नेपालीपन, आफ्नो संस्कृति, कला, वेशभूषा चाहिँ बिर्सिनु हुँदैन। दिनको वर्षको एकचोटि भए पनि अब हामीले अब चाडपर्व त धेरै मनाइन्छ, चाडपर्वमा हामीले लगाइन्छ पनि। हामीसँग धेरै वेशभूषा छ, धेरै जातभातको मानिसहरू हामी अनेकतामा एकता गरेर बसेको नेपाली भनेर चिनिन्छ नि त विश्वमा त।
साझा फुलबारी हो।
हजुर, त्यही भएर पनि वेशभूषा चाहिँ कला संस्कृति आफ्नो धरातल चाहिँ कहिले पनि बिर्सिनुहुन्न। जहाँ गए पनि जस्तो भए पनि मन त नेपाली हो भने जस्तै हो। त्यही भएर चाहिँ मलाई अब हामीले चाहिँ आजको दिन मात्रै नभएर अरू दिन पनि कला संस्कृति लगाउन चाहिँ लाज मान्नुपर्छ जस्तो मलाई लाग्दैन।
लाउने गरौँ।
मलाई चाहिँ अब यो लाउँदा आज छुट्टै अब म चाहिँ आज पक्का नेपाली भएर प्राउड फिल भइरहेछ मलाई नै।
प्राउड फिल भइरहेछ होइन।
हजुर
सो हामी डिस्को कल्चरको बिचमा हाम्रो चाहिँ नि यो सांस्कृतिक कल्चरलाई पनि अपनाउनुपर्छ भन्ने ध्येय हो होइन।
हजुर हजुर।
जस्तै तपाईँले यो लगाउनु भएको छ नि, तपाईँले पनि मैले एउटा सानो टेस्ट लिन चाहेँ, के के तपाईँले लगाउनु भएको छ त्यसलाई ट्याक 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 भनिदिनुहोस् त। यो पहिरन पोसाक माथिबाट माथिबाटै जाउँ।
मैले यो चाहिँ माथिबाट यो चाहिँ शिरबन्दी भयो यहाँ, अनि त्यहाँपछि यो चाहिँ हाम्रो अब आमाहरूले पनि लगाउनुहुन्छ माला, यो मालाको नाम चाहिँ मलाई ठ्याक्कै थाहा छैन होइन।
शिरबन्दी, ओके, ओके,
अनि त्यहाँपछि यो हामी कपाल बाट्ने डोरी भइहाल्यो।
ओके,
अनि त्यहाँपछि मैले यहाँ टिका पनि लगाएको छु, यो पनि नेपाली उसमै पर्छ। अनि त्यहाँपछि यो ढाकाको पछ्यौरा, अनि त्यहाँपछि ढाकाको चोली, अनि ढाकाको गुन्यो भनौँ,
ओके। ढाकाको यो चाहिँ के भयो? पटुका।
यो चाहिँ पटुका। हजुर, यो चाहिँ अब छन चाहिँ प्रायः जसो छेत्रीहरूले लगाउनुहुन्छ। अनि मलाई आज चाहिँ लाउन चाहिँ खासमा चाहिँ नेवारी ड्रेस मन थियो। अनि त्यहाँ कल्चरल ड्रेस मैले चाहिँ खासमा यो पनि मैले लिएर आएको हो भाडामा होइन, मेरो आफ्नै होइन, यो भाडामा लिएर आएको मैले होइन, मेरो पनि छ तर म अहिले अलिक मोटाको भएर मात्रै।
ए भाँडामा। ओके,
मलाई चाहिँ नेवारी कल्चरको चाहिँ लाउन मन लाग्थ्यो, म नेवारी कल्चरको लाउन जान्छु भनेर गएको थिएँ, त्यो भएन। तर पनि मलाई यो ढाकाको देखेर चाहिँ अब हामी त जुन कल्चर जुन अनुसारको ड्रेस लगाए पनि नेपाली नै हो, अनि जे भए पनि ठिक छ भनेर अनि यो चाहिँ मैले चुज गरेर लिएर।
नेपालको प्रतिनिधित्व गरेर कुनै पनि प्रोग्राममा जाँदाखेरि चाहिँ नेपालको एउटा पहिचान होस्, सारी चोलो अथवा युवाहरू जाँदै हुनुहुन्छ भने दौरा सुरुवाल ढाका टोपीमा।
हिजो नेपाल सरकारले पनि अलिकति गलत त्यागेको हो कि राष्ट्रिय पोसाकलाई भन्ने हामीलाई फिल पनि भएको थियो र यो फिल हामीले महसुस गर्न नपर्दै हुन्थ्यो। यसलाई चाहिँ हामीले सधैँ निरन्तरता दिन पाए हुन्थ्यो। अझ म त के भन्छु भने सधैँ लगाउँ, यदि सकिन्न भने हप्तामा एकचोटि चाहिँ राष्ट्रिय पोसाक लगाउँ भन्ने चाहिँ मेरो त्यो पनि भयो, केही फरक अहिले तर धेरै परिवर्तन भएको छ।
या त इभेन्ट्सहरूमा लगाउँदा नि भयो होइन।
कुनै विवाह व्रतबन्धमा पनि राष्ट्रिय पोसाक दौरा सुरुवालमै चाहिँ धेरै देखिएका छौँ हामीले।
दौरा सुरुवाल, ढाका टोपी, कालो टोपी नै हाम्रो मौलिक पहिचान हो। अरू जात जातिको आफ्नो टोपी, आफ्नो पहिरनलाई त हामी ससम्मान राखिराखेका छौँ, सबैले मान्नु पनि भएको छ। अब यसले त हामीलाई जहाँ गए पनि चिनाउँछ, विश्वमा जुनसुकै ठाउँमा पनि यो टोपी, यो दौरा सुरुवाल लगाएर जाँदा त चिनिन्छ नि त। अब अरूलाई चिनाउन अलिकति अहिले समय लाग्छ, किनभने यो त वर्षौँदेखि चाहिँ हामीले यसैलाई मान्यता दिइराखेको भएर यो हटाउनु चाहिँ किन पर्यो त, होइन? यसले कसको विरोध गरेको छ र?
तर यसलाई नहटाइकन पनि अरूलाई पनि सम्मान गरौँ।
सम्मान गर्नुपर्छ भन्ने हाम्रो माग हो, किनभने हाम्रो टोपीलाई मात्रै सम्मान गर्नुपर्छ भन्ने होइन, सबैलाई सम्मान गर्नुपर्छ, तर एउटा पहिचान त चाहियो नि त।
अहिले पछिल्लो समय।
You need to tell me. I don't really have much an idea about the history of the cap.
Okay, so this is our national, like cap. This is our national cap, and it is also an identification of Nepal.
Right? Well, it's a beautiful cap. This is a little small for me, but I have a big head, but I'm enjoying the cap.
Do you need large size?
I need a large size, yeah.
I'll tell to them. Do you have any idea about Sagarmatha, the Mount Everest?
No. Tell me, tell me.
No. Mount Everest is the highest peak in the world, yeah?
Okay.
It is situated in Nepal.
Yes. Well, we're not going to climb Mount Yeah, we're not going to climb Mount Everest.
The Everest.
Yeah, we don't intend to do that while we're here.
So this cap also recognized the symbol of, Mount Everest, the highest peak over the world. So this is also symbol of Sagarmatha, Mount Everest.
So I'm wearing Mount Everest on my head.
Yep.
Yeah, that makes me very tall.
It's a pride of Mount Everest. Yep, it's a pride. It's a pride of Nepalese, Nepali, and identification all over the world. People recognize this topi, this cap as the significant identification of Nepal.
I'm very happy I was given this because I'm going to wear it. If I can make it a little larger, I'm going to wear it when I get home instead of my cowboy hat.
Can you tell your name, please?
Max.
Max.
Yes.
Thank you so much, Max. Thanks for visiting here.
Well, thank you for educating me, and thank you for the hat.
Thank you. Thanks for visiting Nepal.
All right, thank you very much.
दर्शकवृन्द, आज 12औं राष्ट्रिय पोसाक दिवस र राष्ट्रिय टोपी दिवस मनाइँदैछ। देशैभर उपत्यका र काठमाडौँ राजधानीमा पनि राष्ट्रिय टोपी दिवस र राष्ट्रिय पोसाक दिवसको एउटा हर्षोल्लास हामीले यहाँ देखि नै रहेका छौँ। र यसले एउटा मौलिक परम्परा संस्कृतिको जगेर्ना गरिरहेको छ, गर्नु पनि पर्छ। साथसाथै हामीले एउटा कुरा के बिर्सिनुहुन्न भने नेपालको सम्पूर्ण जात जाति, सम्पूर्ण भाषा भाषी, सम्पूर्ण धर्म धर्मावलम्बीहरू, भूगोल जहाँ जो हामी बसिरहेका छौँ ती सबै एउटै साझा फुलबारीका फुलहरू हुन् र यी सबै जात जाति, धर्म सम्प्रदाय, वर्ग, लिङ्ग, वेशभूषा मा चाहिँ एकता कायम रहिरहनुपर्छ, सहिष्णुता कायम रहिरहनुपर्छ र हामीले एउटा साझा रूपमा यो अभियानलाई थाल्नुपर्छ। राष्ट्रिय पोसाक भनेको चाहे त्यो नेपालको संविधान अनुसार अहिले हामीले हेर्ने हो भने नेपालमा लगाउने दौरा सुरुवालदेखि लिएर बक्खु कछारदेखि लिएर धोती कुर्तादेखि लिएर साडी, गुनी चोली सबै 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 नेपालको राष्ट्रिय पोसाक हुन् र राष्ट्रिय पोसाकको यो अवसरमा हामी सबैले सबै राष्ट्रिय पोसाकलाई सम्मान गर्नुपर्छ, चाहे त्यो धोती होस्, चाहे त्यो कुर्ता होस्, चाहे त्यो ढाका टोपी होस्, दौरा सुरुवाल होस्, बक्खु कछार होस् या त मगर ड्रेस, तामाङ ड्रेस सबै होस्, जुनसुकै ड्रेस लगाए पनि, जुनसुकै पहिरन पोसाकमा रहे पनि हामी सबैको मन भने एउटै हुनुपर्छ। त्यो भनेको मन त मेरो नेपाली हो। यसले मात्र हाम्रो सामाजिक सद्भावलाई सुदृढ पार्छ, राष्ट्रिय एकीकरणलाई मजबुत बनाउँछ र पृथ्वीनारायण शाहले एकीकरण गरेको यो मुलुकको अस्तित्व सधैँ सधैँ चुलिरहन्छ। यसमा हामी सबैले ध्यान दिनु जरुरी छ। कसैले पनि कसैलाई पहिरन पोसाकको भरमा, कसैले कसैलाई एउटा भाषा संस्कृति रीतिरिवाजको भरमा होच्याउने घोच्याउने काम गर्नु हुँदैन, किनकि हामी सबै नेपाली हो। अन्तर्गत यो मन त मेरो नेपाली हो। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा। धन्यवाद।